साथीहरू के गर्ने यार, बाख्रा चाहिँ लास्टै दौडे है, लास्टै दौडे। अब बिहानभरि पानी आयो, लगभग लगभग 1 बजीसम्म पानी पर्यो साथीहरू। अब बाख्रा भोका खान्, के गर्ने, बाख्रा एकदम रफ्तारमा दौडे, भेटाउनै सकिएन, एकछिन पनि रोकिएनन्। आज चाहिँ पुरै जङ्गलतर्फ गइदिए। अब बाघे झाप हान्ने हो कि भन्ने डर छ साथीहरू।
खत्म, bye bye, tata, good bye, गया।
हतार हतारमा झर्न पर्यो, चिप्लो बाटो पनि साथीहरू। बाख्रा चाहिँ एकदम नरोकिएर झरेकै। फेरि बाघ पनि जङ्गलमा अहिले छोडेकै छैन साथीहरू बाघले, त्यसो गर्दा अलि डर पनि छ। घरबाट फुकाउँदा बित्तिकै दौडेका हुन् साथीहरू, दौडिँदा दौडिँदै यहाँसम्म आइसक्यो, जङ्गलभित्र आइसक्यो। आज चाहिँ एक्लै छु, जङ्गलतर्फ चाहिँ नलाने भन्दा भन्दै पनि अब के गर्ने, बाख्रा भोका खान्, घाँस कता छ भनेर अब दौडिँदै आएँ, तनाव बनायो साथीहरू बाख्राले चाहिँ। यहाँ आएकाले हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले, उहाँ माथिबाट घरबाट एकदम दौडिँदै दौडिँदै यहाँ आए। बाख्रा चाहिँ अहिले अब एक्लै जङ्गलमा चराउन गाह्रो छ है साथीहरू, त्यही पनि भिडियो जोडिराख्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। देख्न सक्नुहुन्छ आज चाहिँ बाख्राले लास्टै दुःख दिने प्रयास गर्दैछन् है। भेडो चाहिँ दौडियो क्या साथीहरू, भेडो चाहिँ।
तो चलिए शुरू करते हैं।
हाई गाइज एभ्रिवान, दर्शन नमस्ते, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई सनिस नेपाल भ्लग युट्युब च्यानलमा। यो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला, म पनि भगवान्को कृपाले सन्चै आरामै छु साथीहरू। आज पनि तपाईँहरूको माझमा नयाँ नौलो भिडियो भनौँ कि अब डेली रुटिन भनौँ साथीहरू, बाख्रा चराउन आइसकेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। आज चाहिँ बाख्राले लास्टै दुःख देला जस्तो छ साथीहरू, माथिबाट दौडिँदै आए, भिडियो पनि जोड्न पाइनँ गतिले रे साथीहरू। सरासर जङ्गलतर्फ लागिहाले, बाघे झ्याप हान्ने हो कि भन्ने डर छ। एक्लै छु साथीहरू, जङ्गलमा बाख्रा आज ल्याइराखेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला है साथीहरू। देख्न सक्नुहुन्छ अब के के हुनेछ जङ्गलमा, एक्लै छु, बाख्रालाई आज दुःख दिने जस्तो नि भएको छ। बाख्रालाई आज बाघे झ्याप हान्ने हो कि भन्ने डर छ, तैपनि भिडियो जोडिराखेको छु। देख्न सक्नुहुन्छ जङ्गलमा अब एक्लै, जङ्गल पनि ठुलो छ है साथीहरू, सानो छैन, जङ्गल ठुलो छ। अब बाघे झ्याप हान्न पनि बेर छैन है साथीहरू। आज चाहिँ लास्टै दुःख पनि दिएको छ। अनि जङ्गलमा अब बर्खा लाग्यो साथीहरू, मसरुम पनि पलाउने है, मसरुम पनि पलाउने उम्रिने बेला भइसकेको छ। मसरुम साथीहरू, च्याउ, नेपालीमा च्याउ भनिन्छ, च्याउ पनि पलाउने समय भइसकेको छ। अब चाहिँ च्याउ पनि भेटिन्छ जङ्गलमा। पक्कै पनि बाख्रा चराउँदाखेरि च्याउ नभेटेला भन्न सकिँदैन। बाख्रा चराउँदैछु अब जङ्गलमा एक्लै, अब के गर्ने, गाह्रो छ साथीहरू। बिहानदेखि पानी परेको साथीहरू, पानी परेको परै छ यार। अब के गर्ने, बाख्रा भोका छन्, चिसो घाँस काटेर पनि खाँदैनन्, अब दाना पानी हाल्न पनि सकिँदैन यार, गाह्रो छ हौ, गाह्रो छ। बाख्रा चाहिँ अहिले दुईतिर भएन है साथीहरू, कोही यता छन् कोही उता छन्। अब एक्लै एकै ठाउँमा गोल भएर चर्यो भने त सजिलो हुन्छ, अब यो छुट्टियो भने चाहिँ अप्ठ्यारो हुन्छ है लास्टै। जङ्गलमा एउटा खोटेको बुट्टा छ यहाँनिर, फल्न चाहिँ खै दाना छैनन् है साथीहरू। पोहोर चाहिँ फलेको थियो, अहिले चाहिँ फलेको रहन्छ। जङ्गलमा खोटेको बोटा देख्न सक्नुहुन्छ जङ्गलभित्रको दृश्य साथीहरू। यो ठाउँमा चाहिँ असाध्यै च्याउ पलाउने ठाउँ है साथीहरू, अचम्मै बगले च्याउ पलाउने ठाउँ हो यो ठाउँमा। अब च्याउ छैन भन्न पनि सकिँदैन, अब झरी लागिरहेको छ अहिले चाहिँ। अब खासै समय पनि भएन हाम्रोतिर चाहिँ, ठ्याक्क लगभग लगभग असारको लास्ट लास्टदेखि साउनभित्र, साउनको लास्ट लास्टसम्म मात्रै पलाउँछ च्याउ हाम्रोतिर। अन्त चाहिँ लगभग लगभग असार सुरु हुँदा बित्तिकै पलाउँछ, यहाँ चाहिँ अलि ढिलो पलाउँछ है साथीहरू, अलि ढिलो पलाउँछ यहाँ, त्यही भएर अझै खासै पलाएन जस्तो लाग्छ, पलाउन नि पायो।
तैपनि अब हेर्दै जाउँ के के हुन्छ जङ्गलमा। आज चाहिँ बाघे झ्यापबाट बच्न सकिन्छ कि नै। पक्कै पनि साथीहरू भगवान् चाहिँ त्यति निष्ठुरी हुनुहुन्न भन्ने मलाई आशा छ साथीहरू। अब कुर्लिँदै हिँड्न पर्यो। पोहोर चाहिँ यहाँनिर अति च्याउ पलाइराखेको थियो अनि पुरै कुहेको के, हामी यहाँ चाहिँ समयमा आएनौँ, पुरै कुहेको, लगभग लगभग एक डोका पलाएको के साथीहरू, एक डोका के। कुर्लिन पो चाहिँ परिरहेको छ है साथीहरू, किन भन्दाखेरि अब बाख्रालाई चाहिँ जोगाउनु त छ साथीहरू। अहिले चाहिँ टक्क एक्लै है, एक्लै छु है साथीहरू। 13वटा बाख्रा छन् साथीहरू, दुईवटा घरमा अनि 13वटा यहाँ चराउन लिएको छु। अब यिनी गिन्ती गर्दै हेर्नु पर्यो नि त साथीहरू, कोही यता छ कोही यता छ, छुट्टै छुट्टै चर्दाखेरि अलि समस्या हुन्छ है। एकै ठाउँमा भयो भने त चाहिँ अलि सजिलो हुन्छ। म भिडियो जोडिराख्ने छु। आज चाहिँ अलि लामो हुनेछ भिडियोलाई चाहिँ। अब जङ्गलमा छु साथीहरू, अब जङ्गलमा के के देखिन्छ त है। अब तपाईँको यहाँ मृग पनि छ, घोरल पनि छ, बाघ पनि छ साथीहरू। अझ यो बाघ बस्ने ठाउँै हो। गाह्रो छ है, गाह्रो छ। पक्कै पनि तपाईँहरूले चाहिँ पुरै भिडियो हेरेर चाहिँ मनोरञ्जन पनि लिनुहुनेछ अनि मेरो कामको विषयमा पनि केही प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दैछु साथीहरू।
A few moments later.
साथीहरू अहिले चाहिँ चरिराखेका छन् बाख्रालाई चाहिँ एकै ठाउँमा म बनाउन सफल भइसकेँ साथीहरू। दुईटा, 4, 6, 8, 10, 12 अनि एउटा अझै चाहियो है साथीहरू, 13वटा हुन्। अझै एउटा कता छ खोज्नु पर्यो साथीहरू। अनि निउरो पनि पलाइराखेको रहेछ साथीहरू, कोही ठुला भइसकेछन् निउरो जङ्गलमा साथीहरू देख्न सक्नुहुन्छ। काली निउरो है यहाँ चाहिँ पलाउने, यत्रो ठुलो ठुलो भइसकेको रहेछ। यो पनि घाँस भइरहेको रहेछ। निउरो चाहिँ अचम्मै पलाउँछ। अहिले चाहिँ टिप्न आउन भ्याइएन है, कामको व्यस्तता, कहिले कता कहिले कता डुल्नु पर्ने, त्यसो गर्दाखेरि अहिले चाहिँ खासै निउरो टिप्न भ्याइएन। एउटा चाहिँ यहाँनिर रहेछ, देख्न सक्नुहुन्छ, यहाँनिर रहेछ एउटा। एकदम सुनसान छ है जङ्गल चाहिँ, सुनसान घनाघोर छ है साथीहरू। अहिले चाहिँ फेरि घाँसको जवानी चढेको टाइम, हराभरा भइराखेको छ। एउटा चाहिँ कता छ है खोज्नु पर्यो, बाख्रा चाहिँ कतानिर चरिराखेको छ, यस्तो झाडी छ। र साथीहरू देख्न सक्नुहुन्छ म अहिले जङ्गलमा बाख्रा चराउँदै चराउँदै यस्तो खालको च्याउ भेटियो है। यस्तो खालको च्याउ छ, यो एक प्रकारको छ है साथीहरू, प्यालो प्यालो अनि डल्ला रहेछ के, डल्ला रहेछ यो भुड्की च्याउ जस्तो साथीहरू। यसलाई चाहिँ के च्याउ भन्छन् अनि खाना मिल्छ कि नै, आफ्नो सल्लाह सुझाव दिनुहोला तपाईँहरूले केही यसको बारेमा जानकारी छ भने है। ठुल्ठुलो रहेछ के, यो काठभरि रहेछ, तलपट्टि पनि टन्नै फलिराखेको रहेछ के, यस्तो दामी छ है। ल है साथीहरू, अब चाहिँ बाख्रा लगभग लगभग एकट्ठा भइसकेका छन् साथीहरू, 13वटै, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11 12 13वटा, 13वटा चाहिँ सँगै भइसके साथीहरू। अब चाहिँ अलि सजिलो हुन्छ है, अलि सजिलो हुन्छ। अब चाहिँ पक्कै अलिअलि गुदो चाहिँ पेटमा राखिसके, अब त्यति नदौडेलान्। म अहिले चाहिँ अल्लो डाँडामा आइसकेको छु साथीहरू। बल्ल तल्ल गहिरोबाट ओल्लो डाँडामा चाहिँ निकालेर एक गोल बनाइसकेको छु बाख्रालाई चाहिँ।
एक गोल भयो भने साथीहरू अलि सजिलो हुन्छ के देख्न पनि अनि हेर्नलाई नि सजिलो। अब एका एकातिर दौड्यो भने त कता कता दौडिने साथीहरू, एकातिर दौडिँदा एकातिरको आएर लैदिन बेर छैन साथीहरू, त्यही भएर डर छ। म अहिले चाहिँ यो चाहिँ यसलाई चाहिँ सितिनी गैरा भन्छन् साथीहरू। एकदम चिसो रहन्छ, शीत परिराखेको भएर होला सायद, किन हो भनेको सितिनी गहिरो चाहिँ भन्छन् यो गहिरोलाई चाहिँ। अब यहाँनिर एकछिन चराउने छु। बाघ चाहिँ गहिरा खोल्सामा त कति कतिखेर चाहिँ बस्ने हो, नत्र त हमेसा चाहिँ डाँडोमा बस्छ साथीहरू। किन भन्दा दुईतिरकै चाहिँ हाफ हाउसलाई चाहिँ त्यस्तो गरेर चाहिँ बस्ने गर्छ। म अब हा हल्ला गर्दै चराउँदै गरेको छु। घाँस यहाँनिर फेरि अचम्म छ है साथीहरू, बाख्राले पनि अब देख्न सक्नुहुन्छ बुझाइराखेको छ। अब खासै अडिलो त हुँदैन, त्यही पनि चरेहन्। अहिले चाहिँ माथि डाँडामा लगेर चराउने छु पिपेरोमा। साथीहरू म चाहिँ अहिले यतापट्टि सितिनी गैरामा आइसकेको छु। अहिले चाहिँ निउरो पनि मैले अलिकति भाँचेको छु, ठुल्ठुलो भइरहेको रहेछ, यति दामी के दामी साथीहरू, बवाल रहेछ साथीहरू। काली निउरो देख्न सक्नुहुन्छ। अब यहाँ पनि यत्रो भइरहेको रहेछ है। अब यसलाई पनि भाँच्नु पर्यो। यतापट्टि पनि सानो रहेछ। अब यो चाहिँ म भाँच्ने प्रयास गर्छु, भाँचेर कति हुन्छ म तपाईँहरूलाई देखाउने छु भिडियोमा। यो साइडमा चाहिँ निउरो यो तलैसम्म पलाउँछ है साथीहरू निउरो। यता पनि भाँच्न आएको थिएन, अलि पहिला पहिला त आएर अलिअलि भाँचेर लगेको, फेरि पलाइरहेको रहेछ।
A few moments later.
ल साथीहरू अहिले चाहिँ बाख्रालाई दौडाउँदा दौडाउँदै जङ्गलबाट फेरि हिँड्दा हिँड्दै थाकियो साथीहरू। अहिले चाहिँ फेरि खरबिरमा आएँ है। यो सालगारी हो साथीहरू, देख्न सक्नुहुन्छ यहाँबाट देखिने बवाल भ्यू, दामी बवाल देखियो साथीहरू। अहिले चाहिँ मौसम अहिले बादल चाहिँ टम्मै छ, तर पनि घाम हल्का देखिए जस्तो छ। के गर्ने, समय चाहिँ एक टाइम न एक टाइम दियो है बाख्रा चराउनको लागि। पसिना पसिना भइयो साथीहरू। निउरो टिप्न लागेको थिएँ, निउरो टिप्न पनि दिएन, थोरै यति जति टिपेँ। अनि त्यसपछि बाख्रा अब जता जान्छन् त्यतै जानु पर्यो, नत्र बाघे झ्याप हानिदिन्छ। अहिले चाहिँ खर घाँसमा आहन्, खर घाँस पनि दामी छ है साथीहरू चरन। फेरि हाम्रा बाख्रा यिनी फेरि एकदम लास्टै दौडिन्छन् के, भोका भयो भने अनि खाली पेट हुन्छ, कता घाँस राम्रो छ भन्दै दौडिँदै गर्छन्। अब चाहिँ म यहीँबाट तल जान दिँदैन, अब माथि चाहिँ उकाल्छु, माथि उकालेर घरतर्फ निकाल्न पर्यो। लास्टै भोका खान आज। है साथीहरू बवाल है बवाल, घाँस खतरै ठाउँमा लिएर आयो बाख्रा, यहाँ आइरहेको छन् हाम्रो बाख्रा चाहिँ। म चराउन लिएर आएको छु यो ठाउँमा साथीहरू। तैपनि आज फेरि आज ल्याउने मन यहाँ होइन है साथीहरू, उतै उतै चराउँछु भनेको थिएँ, एक्लै छु अनि उतै उतै चराउँछु भनेर सोचेको, तर बाख्रा सोच्दै नसोचिकन यस्तो तरिकाले दौडेर दुःख दियो साथीहरू। के गर्ने अब, दुःख दिए पनि पछि पछि हिँड्नु पर्यो। अब यसलाई जहाँ ठिक लाग्छ त्यहाँ चाहिँ पुगेरै छोड्छ है साथीहरू, जहाँ घाँस देख्छ त्यहाँ पुगेरै छोड्छ बाख्रा चाहिँ। भोको भयो भने अलिअलि पेटमा चाहिँ दाना पानी भयो भने फेरि त्यति दौडिँदैनन्, आनन्द चर्छन्। हिजो चाहिँ आनन्द चरिराखेका थिए, आज चाहिँ लास्टै दौडे साथीहरू। देख्न सक्नुहुन्छ खर घाँसमा अहिले चरेछन्। अब एकछिनपछि म यसैबाट माथि उकालेर अनि माथिल्लै बाटो लानेछु साथीहरू। आउँदा चाहिँ म तल्लो बाटो आएँ, त्यो चाहिँ पारी देखिने साथीहरू तितिङको भिर हो साथीहरू। अहिले चाहिँ अँधेरो अँधेरो जस्तो देखियो है, क्यामेरा चाहिँ खासै गतिलो होइन, तैपनि जस्तो भए पनि भिडियो चाहिँ जोडेकै छु साथीहरू। अलि दिन चाहिँ कमब्याक गर्नलाई अलि गाह्रो भयो तनावले गर्दाखेरि। अहिले त्यसपछि ल साथीहरू तपाईँलाई देखाउँछु मैले यतातिरको भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ खेत चाहिँ पुरै रोपाइँ भइसकेको छ है साथीहरू। अलिअलि बाँकी छ अब कोही कोही ठाउँमा लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। असारको लास्ट साउनको 5-6 गतेसम्म रहनेछ, नत्र त्यसपछि त पुरै भ्याइनेछ। यो मेलो पनि माथि नैसम्म खेत छ है साथीहरू। अनि यो ओल्लो भेगमा पनि छ खेत, अनि यतापट्टि पनि छ। म माथि गएर देखाउने छु, यहाँबाट देखि नै रहन्छ। त्यो चाहिँ पारीको फोक्सिङको डाँडो हो साथीहरू। अब यतापट्टि यो गब्दे, माथि जैथान, अनि यतापट्टि फेरि देखिने यो चाहिँ पेक्सरपाटा, अनि उता सुवारा साथीहरू देख्न सक्नुहुन्छ। खोला पनि अलि बढिरहेको छ। आज चाहिँ राति पनि खासै ठुलो होइन पानी आएको, सानसानो, बिहान पनि सानसानो पानी परेको। अस्ति झन् अस्ति चाहिँ एकदम ठुलो पानी आयो, 3-4 दिन लगातार पानीले धमाका दियो साथीहरू। त्यसपछि लगभग लगभग पानी ठुलो भइसकेपछि खेत पनि रोप्न रफ्तारमा चर्किरहेको रहेछ। यतापट्टि बाख्रा चाहिँ निरन्तर अझै पनि तल हिँड्दैछ है, घाँस जति देखियो त्यति हिँड्छ के ल्यान। एउटा छ मुसो जस्तो छ साथीहरू, मन्टो तल गरेर खुसखुस खुसखुस वनभित्र हिँड्छ या तनाव दिन्छ है। बल्ल यहाँ आएर फेरि मैले माथितिर निकाल्दैछु बाख्रालाई। चर्दै चर्दै अब माथिसम्म जाँदाखेरि अलिकति अगाउलान्, त्यसपछि चराउँदै चराउँदै जङ्गलभित्रबाट निकाल्नेछु। माथि फेरि व्यक्तिगत पर्छ साथीहरू, जङ्गलको बाटो नै लानुपर्नेछ। यो चाहिँ सामाजिक हो साथीहरू। माथि चाहिँ अलि माथि गएपछि व्यक्तिगतको छ, व्यक्तिकोमा लैदिने भएन, खर काट्छन्, गाह्रो छ, जङ्गलकै बाटो लाने हो। अहिले चाहिँ मजाले चरेछन्, अब फेरि त्यति दौडिँदैन नै। अब चाहिँ साथीहरू जति दौडिने अब दौडे। एउटा छ हो त्यो काली जस्तो छ, कता छ हो, माथि छ, एकदम मुसो चाहिँ दौडिन्छ। मा चोर छ साथीहरू, चोर। के गर्ने बाख्रा चराउनु। ल है साथीहरू, अहिले चाहिँ बाख्रा एकदम दुःख दिँदा दिँदै दिँदा दिँदै अहिले चाहिँ ठाउँमा आए। अब खर घाँसमा चर्दैछन्, अहिले चाहिँ आनन्द चरिरहेका छन्। के गर्ने अब चराउनु पर्यो, एक्लै छु तैपनि अब यस्तो खुल्ला ठाउँमा त अलि बाघको डर हुँदैन साथीहरू। जङ्गलभित्र चाहिँ कोही कुना काप्चामा झाडीमा बसेको हुन्छ कि भन्ने डर हुन्छ, च्याप पार्न सक्छ साथीहरू। अब यस्तोमा त अलि डर हुँदैन के, त्यस्तो डर हुँदैन, आनन्द चरिरहेका छन्। घरिघरि त दुःख दिँदा त सबै बेचेर आनन्द बस्दा चाहिँ हुन्छ के र। अब के गर्ने यार, केही न केही अब नगरिकन दुःख नगरिकन सुख मिल्दैन साथीहरू। बाख्रा चाहिँ अहिले अलि बढेका छन्, अहिले चाहिँ अलिकति बढेका छन् साथीहरू। अब चाहिँ निरन्तर बढ्दै जालान् भन्ने आश पनि छ साथीहरू, किन भन्दा ब्याउनी अहिले चाहिँ टन्नै छन् ब्याउनी चाहिँ। अझै अब कोही भर्खर बिहाएका छन् तिनी पनि अब साल आउलान्। अर्को साल अलि चाहिँ धेरै हुन्छन्, अलि गाह्रो हुन्छ धेरै भए पनि चराउन, एक्लै गाह्रो हुने। अब साथै हुने हो भने त दुई तिनजना साथै भएर बाख्रा लिएर चराउन हिँड्न पाए अलि सजिलो हुन्थ्यो, एक्लै त गाह्रो हुन्छ है, गाह्रो हुन्छ। ल है साथीहरू, तलदेखि अहिले चाहिँ बाख्रा म माथि उखाल्दै अहिले गिद्धले पानी खाने ढुङ्गामा आइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चरिरहेका छन् बाख्रा निरन्तर। ल साथीहरू, गिद्धले पानी खाने ढुङ्गामा आएर बाख्राले चाहिँ पानी पनि खायो साथीहरू, तिर्खा लागेकोले पानी खाइदियो। बाख्रा अब मजाले चरिरहेका छन्। 3 बजिसक्यो साथीहरू, 1 बजे लिएको 3 बज्यो साथीहरू, 2 घन्टा भयो। अझ 1 घन्टा चर्यो भने चाहिँ बाख्रा आनन्द भोलिसम्म नकराइकन बस्छन् साथीहरू। ल फाइनली चौपारी हो है साथीहरू। यहाँ गिद्धले पानी खाने ढुङ्गा भनेर भन्छन् यो ठाउँमा। हेर्न सक्नुहुन्छ पानी यहाँनिर बाख्राले अलिकति पानी खायो तर फोहोरो छ। बस्ने ढुङ्गाहरू यता पनि छ। अनि यो माथितिर चट्ट यहाँ चाहिँ सम्म छ है। अब यहाँ मुनि अप्ठ्यारो छ, तैपनि यहाँ फेरि सम्म छ, यता पनि देख्न सक्नुहुन्छ। बाख्रा अहिले मजाले चरिरहेका छन् है साथीहरू। अहिले चाहिँ बाख्रा गिद्धल पानी खाने ढुङ्गाबाट यता घुम्दै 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 फेरि उपल्लो बाटो घुमेर चर्दै निस्केर आए साथीहरू। यहाँबाट माथि चाहिँ व्यक्तिगत पर्छ, यो चाहिँ सामाजिकै हो साथीहरू। अब चाहिँ म बाटो पनि देखाउँछु तपाईँहरूलाई, जङ्गलबाट भित्रभित्रको बाटो। पोहोर चाहिँ आगो लागि भएर छ्याङ्ग भएको है साथीहरू। यहाँनिर नत्र भने यहाँबाट यता तल छिर्ने बाटो थिएन के, यो कुचेटो अनि झाडीले लास्टै भएको थियो, छिर्ने ठाउँ थिएन। यो यहाँ पनि छिर्ने जस्तो ठाउँै थिएन। अहिले चाहिँ छ्याङ्ग भयो है साथीहरू, किन भन्दा आगो लागि भएपछि पुरा पोथ्रा पोथ्री अनि यो कुचेटो सबै जलेर सकियो साथीहरू। अलिअलि छन् झाडी, नत्र छ्याङ्गै, नत्र यहाँ घुस्ने ठाउँै थिएन के, बाख्रा चर्ने ठाउँै थिएन यहाँ। यस्तो होला भनेर सोचेको पनि थिएन, तर यस्तो भयो अहिले चाहिँ। जे सहज भयो। यतापट्टि पनि घुस्ने ठाउँ थिएन साथीहरू, कुचेटोले मात्रै भरिएको थियो, काँडै काँडा थियो साथीहरू। अहिले चाहिँ छ्याङ्ग भएको छ। आगो लागि भएर पनि छ्याङ्ग भएको साथीहरू। आगो लागि चाहिँ राम्रो त होइन, तैपनि छ्याङ्ग भएको छ वन जङ्गल चाहिँ अहिले छ्याङ्ग भयो। मान्छे चाहिँ हिँड्न पनि अलि वनजन्तुबाट पनि अलि बच्न सहज भइरहेको छ, किन भन्दा बाख्रा पनि बाघेज्याप हान्ने बढी डर, अनि त्यसपछि बाँदर भयो, मृग भयो, घोरल भयो साथीहरू, खरायो यति धेरै भइसक्यो कि साथीहरू बारीमा त केही जोगाउन पनि सकिन्न के। अहिले चाहिँ बारीमा केही जोगाम्ला भन्नु त चिताउनै पर्दैन के। के गर्ने, खेती गर्नु पर्यो साथीहरू, तैपनि जोगाउनै गाह्रो के। हम्मे हम्मे बाँदर त यति धेरै भयो कि साथीहरू कुरै छोडौँ के। आजको भिडियो चाहिँ अलि लामो भयो साथीहरू, के गर्ने अब जङ्गलमा केही अब बाघे झ्याप हुन्छ कि भन्ने डरले भिडियो चाहिँ अलि लामो भयो, तैपनि भिडियोलाई चाहिँ हेर्ने प्रयास गरिदिनु होला। तपाईँहरू माझ आइसकेको छ भने यहाँनिरबाट तेर्सै तेर्सै छ बाटो चाहिँ, यो है बाटो साथीहरू, देख्न सक्नुहुन्छ यस्तै तेर्सै छ। त्यसपछि म तपाईँहरूलाई डाँडामा निस्किसकेपछि, छ्याङ्ग ठाउँमा निस्किएपछि म देखाउनेछु। यही बाटो ल्याउँदा ल्याउँदै अहिले चाहिँ फेरि नाङ्गो ठाउँमा ल्याइसकेको छु। बाख्रा चरिरहेका छन्। अब चाहिँ मैले ऐ दौडिँदै जाँदाखेरि दौडिँदै जाँदा बाख्रासित सँगसँगै जाँदाखेरि मसरुम मैले देखेको थिएँ च्याउ साथीहरू एउटा, त्यो पनि हेर्न जानु पर्यो। बाख्रालाई भर्खरै यसो तल हान्नु पर्यो एकछिन। त्यसपछि मैले अघि दौडिँदै जाँदा चाहिँ देखेको झलक्क, खाने च्याउ हो कि नखाने हो एकचोटि विचार गर्छु साथीहरू गएर है। बाख्रा चाहिँ अहिले अगाएर आइसकेका छन्। अझै पनि अगाएका त छैनन्, तैपनि लगभग लगभग अगाइसके। अब एकछिन यहाँ चऱ्यो भने फाइनली अगाउँछन् है साथीहरू। अलिकति कुचो, अलिकति निउरो टिपे साथीहरू, जुगाले नि खायो। झर तल साथीहरू। म चाहिँ यसै दौडिँदै दौडिँदै गएको थिएँ। एक जग्गा यसो मसरुम चाहिँ निस्केको देखेको थिएँ मैले साथीहरू। कुचो यहीँनिर राख्छु, फेरि बाख्राले नि खाइदिन्छ क्या साथीहरू। बाख्रा यहाँनिर चरिराखेका छन् साथीहरू। म चाहिँ यसो हेर्छु कि फाइनली मसरुम एउटा है देखेको, धेरै होइन एउटा देखेको थिएँ, त्यही पनि हेर्छु खाने हो कि नखाने हो। खाने जस्तो अनुमान गर्दै दौडेको थिएँ, किन भन्दा बाख्रालाई चाहिँ नियन्त्रणमा ल्याउन सकेको थिएन, त्यस कारणले म दौडिन बाध्य भएको थिएँ साथीहरू। यहीँ कता हो, हैछ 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 है साथीहरू। है फाइनली साथीहरू यो देख्न सक्नुहुन्छ, यो चाहिँ हिजो अस्ति चाहिँ पलाएको रहेछ होइन, हिजो अस्ति पलाएको रहेछ तर कुहेको रहेछ है साथीहरू। यी देख्न सक्नुहुन्छ फाइनली खाने च्याउ चाहिँ रहेछ, तर एउटा मात्रै पलाएको रहेछ है साथीहरू। तर मेरो नाममा लेखेको रहेछ र अनि भेटियो साथीहरू। यहाँनिर नि पलाउने गर्छ मसरुम साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो नखाने पलाएको छ। पलाउन चाहिँ एउटा मात्रै पलाएको रहेछ है साथीहरू। यहाँ फेरि धेरै पलाउँदैन, एउटा दुइटा मात्रै पलाउँछ। पहिला चाहिँ हरिप पलाउँथ्यो साथीहरू, हरिपै पलाउँथ्यो, अचेल चाहिँ खासै पलाउन्न है च्याउ पनि। ल साथीहरू, अब एउटा मात्रै पलाएको रहेछ, त्यही पनि कुहिएको रहेछ साथीहरू, खराब भइसकेको रहेछ। अब चाहिँ घरतर्फ लाग्दैछु। बाख्रा पनि चराइयो, फाइनली बाघे झ्यापबाट नि बचाइयो। भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। ल साथीहरू, अब चाहिँ बाख्रा नि चराइयो, बाघे झ्यापबाट नि बचाइयो साथीहरू। अब चाहिँ भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला अन्तिमसम्म, अनि भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। बाघे झ्यापबाट बचाइयो बाख्रा चाहिँ फाइनली, पसिना पसिना स्याहा स्याहा भइयो साथीहरू। गर्मी पनि भयो, एकछिन घाम लाएर फेरि शीतल भइरहेको छ मौसम चाहिँ। बाख्रा चाहिँ यतापट्टि गयो है साथीहरू। अब चाहिँ घरतर्फ लाग्दैछु। बाँदर आहन कि बारीमा यसो हेर्नु पर्यो, त्यसपछि अरू काम गर्नु पर्ला। काम चाहिँ सकिँदैन है साथीहरू, काम चाहिँ निरन्तर दिइराख्न पर्छ। अब गएर बारीमा झार गोड्ने हो, कोदो रोप्ने मेलो बनाउने हो साथीहरू। अर्ग्यानिक खानु पर्यो, गाउँमा बसेपछि अर्ग्यानिक खानु पर्यो साथीहरू। यस्तो दामी घाँस छ के रे, बाख्रा यहीँ चरे त हुन्थ्यो। लास्टै दुःख दियो यहाँबाट दौडेर यो भागो पारी गएर त्यसपछि माथिल्लो बाटो लिएको। गाह्रो छ, गाह्रो छ साथीहरू।